वायरलेस ब्लुटुथ इन्टरकम यस्तै देख्छ क्या बाइकमा हाल्दाखेरि। अनि यहाँ माथि गोप्रो, मोबाइल, इन्स्टा जे पनि राख्न पायो, यो पनि राख्न पायो कि। चुरोट खानुहुन्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट है त।
Alright everyone, what's up? Hello, namaste from the Light of Asia, and it's your boy Utsav back with another new video. Utsav आज स्ट्रमीसँग हिरियो, स्पिडीसँग है, स्पिडी है। सो आज कति पछि स्पिडी निकाले भ्लगमा है, त्यति साह्रो मैले यसमा भ्लग बनाएको छैन, पुड्के लाग्छ यार मलाई यो बाइक। सरी ल, त्यो मैले त्यो ठुलो चलाउने बानी भएर हो। सो this is Speedy. कतिजना स्ट्रमी देखेर मात्रै चिन्नु भएको थियो भने this is my second bike, second homie, and her name is Speedy. Speedy किन राखेको भन्दाखेरि she is fast as fuck. यसमा तेल हालौँ पहिला होइन, तेल हालेपछि आजको प्लान्स फेरि बेग्लै छ है। आज म सामान किन्न जाँदैछु। अब त्यो मैले स्ट्रमीमा हालेको कुनै पनि क्र्यास गार्डहरू आएन, आरडिएक्समै बनाउनु अर्डर दिएको भए अहिलेसम्म हुने रहेछ होइन। सो नो वरिज, अब म आउँछु। अब म भोलि जाँदैछु न्यू लङ टुर है, कुन ठाउँ हो भनेर चिन्नुहुन्छ पछि, धेरैजना जानु भइसक्यो, म पनि जान्छु, तर म मेरो हिसाबले चल्दैछु, सोलो ट्राभलिङ गर्दैछु। एन्ड यस भोलिदेखि सोलो ट्राभलिङको भ्लग देख्नुहुन्छ अनि त्यहाँबाट आएर म फेरि अर्को long tour back to back दिँदैछु। सो यो भ्लग हेर्दै हुनुहुन्छ भने म सायद अहिले पुगिसकेको छु त्यो ठाउँमा, आधी बाटो 70% मैले कभर गरिसकेँ होला, त्यसरी बुझ्नु। स्पिडीलाई दिउँ थोरै खाना। दाजु अहिले 157 रहेछ यार, भोलि फुल ट्याङ्क गर्दाखेरि त्यसमा मेरो 1700 जति जाला। सो अहिले बबाले पानी परेको थियो एन्ड पानी परेर रोकिएको छ है। अनि म निस्किँदैछु, लुगाहरू धोएको छु भोलिको लागि, सुक्छ होला। सो मलाई आज के के किन्नु छ भन्दाखेरि मलाई गोप्रो माउन्टहरू किन्नु छ, इन्स्टाको लागि एउटा सेल्फी स्टिक चाहिएको छ, किनकि मैले दामी दामी फुटेजहरू सोचेको छु, त्यसको लागि चाहिन्छ। अनि मोस्ट इम्पोर्टेन्ट यो सिजनमा भनेको रेनकोट चाहिन्छ है। मसँग रेनकोट छ, सिङ्गल पर्सन रेनकोट छैन कि, मसँग डुअल पर्सन रेनकोट छ। सो ट्राभलिङमा सिङ्गल पर्सन रेनकोट भए हुन्छ। अनि त्यो सँगसँगै मलाई अर्को चाहिएको छ रेन कभर, रेन कभर ब्यागको लागि है। एन्ड अब बेलुका स्याडल ब्याग हाल्छु कि हाल्दिनँ भनेर चाहिँ बेलुका मात्रै थाहा हुन्छ भयो, किनकि मैले पछाडि स्याडल स्टेहरू बनाएको छुइनँ, त्यसैले स्याडल किटहरू त हाल्दिनँ होला होइन। अब इन केस राम्रो देखियो भयो, सपोर्ट गर्छ भने चाहिँ म स्याडल स्टे हाल्छु। मसँग बिबिजीको बाइकिङ ब्रदरहुड गियर्सको मसँग स्याडल ब्याग्स चाहिँ छ प्रडक्टहरू है। अब के के सामानहरू स्टममा मिल्छ त्यो राखौँ अनि चल्दै हान्नुपर्छ केटा हो। ओके, भोलि म यहाँबाट बिहान 5 बजे निस्किन्छु। Hello mister. हप्ताको आजकल दुईचोटि तिनचोटि मात्रै भ्लग आयो होइन, डेली भ्लग्स दिने मान्छे। तर के भयो भन्दाखेरि म एउटा टिम बनाउँदै थिएँ होइन, तपाईँहरूलाई अगाडिको भ्लग हेर्नु भएको छ भने थाहा छ। तर के भयो भन्दाखेरि बिचमा क्र्यास भयो क्या सबै कुराहरू, कोही मिल्ने कोही नमिल्ने, कसैको के नमिल्ने होइन। अनि म अस्ति नै लङ टुर गइसक्थेँ होला है, आज होइन हिजो होइन अस्ति, ठ्याक्कै अस्ति जान्थेँ होला म, तर कोर टिमै मिलेन कि कसैको पनि हाम्रो। त्यसैले अहिले म सोलो गर्दैछु। यहाँबाट म हुँदै गएपछि ब्याक टु ब्याक उताबाट फर्किने बित्तिकै म अर्को लङ टुर फेरि गरिहाल्छु, सो that तपाईँहरूलाई हेर्न झ्याउ नहोस् र स्ट्रमीको बारेमा धेरै कुराहरू पनि फिल होस् भनेर। अनि रिभ्यूको बारेमा मलाई दाइहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ रिभ्यू यति चाँडै नदेऊ होइन, तिमी पहिला बाइक फिल गर, जुन तिम्रो फर्स्ट 1000 किलोमिटर हुन्छ या आफ्टर 1000 हुन्छ, त्यसपछि लङ टुरहरू गरिसकेपछि बल्ल पुरै देऊ, तिमीलाई के फिल हुन्छ भनेर भन्नुभयो। अनि मलाई त्यो कुरा एकदमै जेन्युन लाग्यो है। हुन पनि रिभ्यू भनेको आफ्नो पर्सनल ओपिनियनै दिने हो, जुन पेड प्रमोसन होइन होइन। सो तपाईँहरूले जे मैले फिल गरेको छु त्यही ओपिनियन पाउनुहुन्छ, गुड साइड र ब्याड साइडहरू है। स्ट्रमी फुल अन एडभेन्चर कन्डिसनमा बनाइसकेँ सर्भिसिङहरू गरेर। त्यही हो, एउटा स्याडल किट आएन, अनि त्यसपछि त्यसको क्र्यास गार्ड आएन कि नत्र फग लाइट्सहरू हालेर कस्तो दामी बनाएर लिएर जाने प्लान थियो यार, केही भएन यार त्यस्तो। नो वरिज केटा हो, अर्को राइड छँदैछ नि, लाइफ टाइम छ त मसँग त्यो अपर्च्युनिटी होइन। सो भगवान्को कृपा लिँदै अब हामी भोलि जान्छौँ होइन। भोलि म बिहानै राइड गर्छु, नन स्टप राइड गर्छु है। मेन कुरा भने पानी नपर्दियोस्, पानीले चाहिँ साथ दियोस्, त्यति हो, किनकि गोप्रोको फुटेजमा धेरै इफेक्ट पर्छ मोटो भ्लगिङमा त्यो कुराले। एन्ड हामी यहाँबाट जान्छौँ सुरुमा न्यु रोड। पागल कुद्छ यार यो बाइक त, कसम भने। मैले यसलाई बेच्ने पनि सोची त रहेको छु होइन। तपाईँहरू कसैलाई ड्युक 250 चाहिएको छ भने सोध्नु है, मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। किन बेच्न लाग्यो भन्दाखेरि अब मलाई एउटा V3 चाहिएको छ, घरमा बाइक धेरै भएर, स्कुटर पनि छ नि त नि, बाइक पनि दुइटा भयो, अनि बाइक धेरै भएर पार्किङको स्पेसै पुगेन क्या मलाई केटा हो। अनि अब मलाई बरु काम लाग्ने हो, अब कहिलेकाहीँ मात्रै लिएर हिँडिरहेको छु, थन्केको थन्कै छ घरमा है। अनि इन्जिन सिल प्याक छ, सबै कुरा नयाँ हो। सो सबै कुरा एज सोरुमै छ है। यो कलरहरू डेन्टहरू बाहेक यो पछि रिडेन्ट गर्न मिल्छ। अनि त्यसैले यो चाहिँ अब बेचिदिउँ कि सोचिरहेको छु। सो if interested हुनुहुन्छ भने फिक्स प्राइस 3,80,000 है, फिक्स प्राइस, त्योभन्दा एक रुपियाँ घटाउन सक्दिनँ। अहिले मार्केट प्लेसमा यो BS6 model BS6को प्राइस 4 लाख प्लसै छ। सो म तपाईँहरूलाई 3.80मै दिइदिन्छु है। अब होइन बाइक बिग्रियो होला त्यही भएर पठायो होला भनेर होइन, मसँग अर्को बाइक भइसक्यो, युजै भएन यार। बरु मलाई V3 चाहिएको छ, तपाईँहरूसँग V3 छ र एक्सचेन्ज गरेर पैसा थपेर एक्सचेन्ज गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसमा पनि म ओके हो, तर मेरो रेट चाहिँ 3.80कै हिसाबले दिन्छु म है। इन्जिन सेल प्याक छ केटा हो, अझै 10-15 थाउजन्ड केही पनि हुँदैन, आनन्दले हिँड्दा हुन्छ। मेन कुरा एउटा टायर चाहिँ चेन्ज गर्नुपर्छ पछाडिको, त्यो चाहिँ म चेन्ज गरेरै दिइदिन्छु। हामीले अस्ति भर्खरै सर्भिसिङ गरेँ है भाइहरूलाई, मोबिल सोबिल सबै भएको चिजहरू भित्र के के छ कस्तो छ, सेन्सरहरू एउटा एक दुईवटा सेन्सर फेरिदिएको छु नयाँ, जुन तपाईँहरूले पछि ड्युकमा प्रब्लम पछि सेन्सरको आउँछ त्यो मैले फेरिदिइसकेको छु। अब अझै तपाईँहरूलाई एज युजल सोरुम कन्डिसनै भइसक्यो के। आएर इन्जिन साउन्ड सुन्नु है, थ्रोटल रेस्पोन्स हेर्नु, बाइक कुदाउनु एकचोटि, रकेट पावर फिल गर्नु। सो किन्ने भए चाहिँ म्यासेज गर्नु, सिरियस बायर्स ओन्ली ल। 3,80,000 fix price. अनि यसको एउटा फल्ट चाहिँ बिल बुक चाहिँ छैन है, बिल बुक बनाउनु पर्छ पोखरा गएर, अनि पास पनि त्यतै गरिदिन्छु म। सो यो बाइक मेरो स्टिल साथीकै नाममा छ, तपाईँहरूलाई केही झन्झट पनि हुँदैन। तपाईँ मेरो साथीसँग आनन्दले बाइकमा चिल राइड गरेर बिल बुक बनाएर आउँदा हुन्छ है पोखराबाटै। यदि पोखराबाटै हुनुहुन्छ भने पोखराबाटै लिन खोज्दैछ भने त झन् बवाल भयो, पास खर्चहरू चाहिँ मै हेरिदिन्छु, इन्सुरेन्स तपाईँले हेर्नुपर्छ, पास खर्चदेखि यसको ट्याक्सहरू त मै हेरिदिन्छु। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने 3,80,000 फिक्स प्राइस, आउनु किन्नु है। त्यहाँबाट महाबौद्ध जान्छौँ, अनि सुरुमा मलाई यसको लागि किन्नु छ गोप्रो माउन्ट, त्यसपछि रेनकोटहरू हेर्छु है। रेनकोटको लागि चाहिँ म बाइकिङ ब्रदरहुडै हेर्छु होला। अनि त्यसपछि अर्को हेर्नु छ मलाई रेन कभर ज्याकेटको लागि, के अरे ब्यागको लागि, त्यो कहाँ पाउँछ let's see. एउटा भयो भने एउटा टी सर्ट लिउँ सोचेको, टाइट बजेटमा जाँदैछु केटा हो, गाह्रै छ। यस्तो हुन्छ क्या बाइक लिइसकेपछि अब दुईवटा बाइक छ, दुइटैमा पेट्रोल हाल्नु पऱ्यो, हिँड्नु पऱ्यो है। अनि त्यसपछि बाइक सर्भिसिङ गर्नु पऱ्यो, बाइकमा किट्सहरू हाल्नु पऱ्यो, सामानहरू हाल्नु पऱ्यो होइन, पेट्रोल हालिराख्नु पऱ्यो, खाजा खानु पऱ्यो, हिँड्नु पऱ्यो, आफ्नो लागि पनि खर्चहरू राख्नु पऱ्यो। अनि यस्तो गरेपछि ट्राभलिङको लागि पनि अप्सन्स मिलाउनु पऱ्यो। एज अ भ्लगिङ लाइफ कमाएको देख्नु, कमाएको भन्दा पनि भ्लगर्सहरूको सेभिङै बाइक हो जस्तो लाग्छ क्या मलाई है। प्रायः जस्तो बाइक्सहरू गाडीहरू किन्नु नै मेन सेभिङ हो जस्तो लाग्छ। ब्याङ्कमा त कसैको पैसा हुँदै हुँदैन नि, सोचेको टाइममा त्यही सुनहरू जोड्यो है, भएको पैसाहरू ट्राभलिङमै खर्च भइहाल्छ, आउने पैसाहरू। गाह्रो छ भ्लगर भएर हिँड्न नि। अब पहिला सामान लिउँ अनि के हुन्छ त्यसपछि कुरा गर्दै जाउँला है त।
यहाँ दाईकोबाट चाहिँ एउटा इन्स्टाको लागि यस्तो खालको सेल्फी स्टिक लिएर गएको छु मेरो दाई। सो यहाँ मेरो यहाँ चाहिँ एउटा वायरलेस ब्लुटुथ इन्टरकम भनौँ कि इयरफोन भनौँ अब यसलाई, गीत सुन्दै जानको लागि हो, अनि कल आयो भने सजिलो हुन्छ। अर्को छ इन्स्टाको लागि यो माउन्ट टेलिसिनको, युनिभर्सल त्यो क्ल्याम्प टेलिसिनको है, यो चाहिँ इन्स्टाको लागि। अर्को हामीले किन्यो सेल्फी स्टिक, जुन यो यसमा माउन्ट हुन्छ, यो पछाडिबाट तपाईँहरूले दामी फुटेज पाउनुहुन्छ है। यो भयो। And for the last we have light. Light एकचोटि देखाइदिउँ न भाइ यसको फिचर्सहरू। सो यो त प्रायःलाई थाहा छ नै होइन, यो चाहिँ युनिभर्सल क्ल्याम्प भयो, यस्तै देख्छ क्या बाइकमा हाल्दाखेरि। अनि यहाँ माथि गोप्रो, मोबाइल, इन्स्टा जे पनि राख्न पायो, यो पनि राख्न पायो कि अलिकति एक्सटेन्ड गर्न। So this is the light. उता यसमा यो अप्सन्सहरू हुन्छ, यो कलर भयो, यो कलर भयो, यो भयो, यो चाहिँ हेजार्ड हो है, केही गरी प्रब्लम भयो भने यो बाल्ने, सो that अरूहरूले नोटिस गर्छ भनेर। र यसको मेन स्पेसल थिङ देखाइदियो, यसमा चाहिँ हजुरहरूले इनबिल्ट लाइटर पाउनुहुन्छ है, चुरोट खानुहुन्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट है त गाइज। यो फेरि ग्यास भर्नु पर्दैन, इलेक्ट्रिकै हो, चार्जेबल हो। अनि त्यो सँगसँगै यहाँ पिनहरू दिनुभएको छ र यो फलाममा टाँसिन्छ, कहीँ त्यस्तो टाँस्नुपर्ने झ्याउ पनि छैन, यस्तो टाँस्यो क्याम्पिङहरूमा बेस्ट हुन्छ। एन्ड यो म यो ब्यागमा यसरी हालेर जान्छु, म ब्यागमा झुन्डिरहेको छ। सो या भोलिको लागि मेन भनेको मैले रेनकोट भनेको थिएँ, यत्रो हेरेँ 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 लास्टमा यो मन पऱ्यो कि मलाई, नाइस। त्यहाँ अर्को पनि कलर थियो, त्योभन्दा मलाई यो मन पर्यो। यो थियो अघिको अप्सन्स, अहिले महँगो पनि पर्यो तर फार बेटर। मार्केटबाट निस्किँदैछु। आज मात्रै मैले कति 7-8 हजारको सामान किनिदिइसकेँ, 8-9 हजार। So yeah it's momo time guys. भाइ मिठो है मिठो। सो यहाँ मोमो खाएको है, वान अफ the best यार लाइफको मोमो यहीँ खायो होला मैले। आएको बेला सधैँ आउँछ यार यो ठाउँ। आगमन मोमो रहेछ, अति दामी यार। हामी अहिले छौँ रामदाईको घरमा।
पिजन फार्म बच्चा देखाउँछु हट।
यो चाहिँ रामदाईको पिजन फार्म हो र रामदाई को हो भनेर चाहिँ फेरि कन्फ्युजन होला। हाम्रो ट्विन्स राइडर भ्लग हामी फेरि भेटिसकेका छौँ।
दारी जुङ्गा काटेको
कहाँ रामदाई उहाँ आज लक्ष्मण दाईसँग छु नि म।
हटक्कै
रामदाई त आउने बाँकी छन्। सो उहाँहरू चाहिँ ट्विन्स हुनुहुन्छ। खोइ दाई, ल दाईको यो दामी रहेछ है पिजन फार्म।
तेरो यसको डेभिड बेक्याम जुरे, डेभिड बेक्याम जस्तो जुरे कपाल हेर यस्तै हो यो।
यो के हो अरे दाई? जुरे माने? ए अँ है,
जे लगाइदियो भन्नाले मान्छे
लग्देला दाई चिल्ले फेभरेट हो फेरि लग्देला।
बस यसको बच्चा
सी ए नाइस। मलाई दिन्न दाई दुइटा जति पाल्छु घर लगेर फेरि उड्दियो भने के गर्ने दाई?
पाल्छौ उड्दैन।
मम्मीले त्यो खोर त बनाएको छ है, हाम्रो चराको खोर त छ। पहिला रोक्नु दाइ, म हतार्दिनँ। एउटा याद राखौँ न तपाईँको घरको। ल मम्मीलाई कलमै सोध त के भन्नु हुँदो रहेछ।
अहिले लाने भन्दा तिमी भोलि उता जाने अनि
अँ त्यही पनि सोधिराखौँ न, हामी पनि पालौँ न पिजन। हो त्यही हो।
ए यो भुर्जा
हो दाइ बुर्जा नाइस।
यसको आमा
यत्तिको चाहिँ राख्नु पऱ्यो है घरमा। को कसको घरमा छ यसरी चराहरू पाल्नु भएको कमेन्ट गर्नु होला।
एसएमसीले पनि पाल्छ।
हो र? नाइस।
यो चाहिँ आमा,
ए सिधो क्वालिटी।
हजुरआमा हेर्ने अब ए हो यो हजुरआमा।
अँ यो चाहिँ कसरी थाहा पाउनु दाइ आमा हजुरआमा चाहिँ?
अब म थाहा पाउँछु, मैले ब्रिड गरेपछि थाहा पाउँदिनँ।
नाइस नाइस, सही सही।
एउटा
यहाँ एउटा छ दाइको है, अर्को पनि देखाउँछु म। यहाँ पनि छ क्या दाइको चरा पाल्नु भएको।
यो चाहिँ किड सेक्सन हो, सबै बच्चाहरू
ए nice nice.
सब यहीँ पाएको बच्चाहरू।
Okay, I am in Race Dynamics once again. Ramu दाई पूजापाठ 6 बजेको।
Yes bro. Alexa, play Hanuman Chalisa, Spotify.
ए के किन एक्लै बोल्नुहुन्छ भनेको त एलेक्जासँग पो बोल्दै हुनुहुँदो रहेछ। Very good.
यसो कपिराइट लाग्छ नि। Alexa stop.
ए ल अब भन्नु न त दाइ।
सो उत्सव चाहिँ टाढै एउटा राइडमा जाँदो रहेछ, सोलो राइड। त्यसको लागि चाहिँ हाम्रो एउटा बिबिजीको एउटा प्रडक्ट टेल ब्याग भन्छौँ हामी यसलाई चाहिँ। यसलाई चाहिँ यसरी बाइकको पछाडिपट्टि चट्ट राखेर दुई तिनवटा ठाउँमा बाँधेपछि सजिलो भयो। सोलो राइड गर्दा चाहिँ एकदम कम्फी छ यो ब्याग। सो यो ब्याग चाहिँ 50 लिटरको ब्याग उसले लिएर जाँदैछ। तिमी नै अट्छ होला भाइ, रुम पाएन भने यसमै सुत्दा नि हुन्छ।
हो र? ल ठिक छ, भोलि अब जाँदैछु यो ब्याग लिएर। सामान किनेको सामान यहाँभित्र छ। एन्ड यो लाइट हेर्नु, यो लाइटको एउटा विशेषता पनि मैले पाएँ के। तपाईँहरू अब चुरोट को को खानुहुन्छ होइन, क्याम्पिङ स्याम्पिङ जाँदाखेरि चाहिँ यहाँ यस्तो टक्क छिरेपछि ए पोल्यो, देख्नुभयो कस्तो तातो हुँदो रहेछ है।
ओइ पोल्यो।
साँच्ची पोल्यो हो दाइ?
हो
तातो हुन्छ नि, यस्तो रहेछ क्या यसको सिस्टम।
यहाँ पोल्दै हुन्छ खै कहाँ थिच्ने?
कहाँ पोल्छ नि दाइ?
यहाँ
अँ त्यहाँ त्यहाँ ठिक छ दाइ। अनि यो बिबिजीको बारेमा भन्नु न, के छ कस्तो छ? हो त्यहाँ थिचिरहेको छु। ए त्यो त इन्डिकेटर रहेछ नि त नि दाइ।
अफ भयो।
ए यो छ नि यहाँ बल्ने लाइट त, यो त उयो रहेछ नि त नि, ब्याट्रीको सिग्नल। ए नो ब्याट्री भनेर देखायो। Set man my lock. यो एउटा ब्याट्री देखाउने रहेछ कि, यस्तो सिस्टम छ। सो यो लाइटहरू यस्तो चाहिँ किनिराख्नु है, तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ। अनि Race Dynamics, please tell me more.
यो
Feeding time.
Feeding time कति आफू मात्रै खान्छ भने
Nice nice. यो खास गरी तपाईँको कति जति टिक्छ?
यो त ठिक छ।
कहाँ माछा ठुल्ठुलो छ दाइकोमा।
कति धेरै माछा छ त हेर।
ल यहाँ राइडिङको गियर्सहरू हेर्नु है, यही मौकामा सट्ट लाएर। बुटहरू पनि छ दाइकोमा। यो भयो हाम्रो हाइड्रेसन ब्याग। लसी
हाफ फुडहरू
हाफ बुट त्यहाँ छ। Nice nice. मैले सुट यहीँबाट लिएको यार केटा हो।
नाइस छ भाइ चाहिँ। यहाँ एक्वेरियम छ।
हो,
अनि हाम्रो ट्विन्स राइडर भ्लग दाइ, ल यसो आफ्नो बारेमा भनिदिनु दाइ दुई शब्द।
दुई शब्द के भन्ने अब मेरो बारेमा, म नि युट्युबमा भिडियोहरू बनाउँछु, मोटो भ्लग बनाउँछु, रिभ्यूहरू गर्छु। एकचोटि चेक गरिदिनु, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला। त्यति हो, धन्यवाद।
ल thank you Race Dynamics. I got this from Biking Brotherhood Gears, हाम्रो रामदाईको रेस डाइनामिक्सबाट, जुनले मलाई धेरै हेल्प हुन्छ भोलि। यसको सेटअप भोलि हेर्नु होला बाइकको। एन्ड रामदाई, thank you so much for your help.
Ride safe है त, त्यही हो,
हाम्रो Twins Rider vlog on YouTube.
मजाले घुमेर
Always take care of yourself दाई, I will miss you दाई। सो यो चाहिँ यसरी हुन्छ कि ब्यागको पछाडि
यो बाइकमा चाहिँ ठिक्क हुन्छ कि अहिले बिचमा राखेर बोकेर ल्याउँछु।
बोक्ने अहिले त जुन चाहिँले यहाँ है साइड लाइटै हान्दैछ के भने अब लस भएन त मेरो।
जुत्यो।
मैले अनि रेस डाइनामिक्सबाट पछाडि स्याडल ब्याग लिएको छु, जुनले मलाई वेट क्यारी गर्नको लागि झन्झट हुँदैन। ट्रेकिङ ब्याग यत्रो ठुल्ठुलो बोकिराख्नु परेन होइन। अनि जस्ट अलमोस्ट सबै सामान किनिसकेँ मलाई चाहिने होइन, एक्सेप्ट गियर्स। गियर्स एकदमै नेसेसरी। अब गियर्सको नाममा मसँग हुन्छ हेलमेट र I guess gloves मात्रै। आज मात्रै मैले 10-12 हजारको सामान किनिसकेँ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने म अहिले ट्राभलमा छु सकभर है, त्यहाँ इन्टरनेटको फेसिलिटिज छ, म एडिट गर्न सकेर हाल्न सकेँ, त्यति थाकेको छुइनँ भने म आज जुन ट्राभल गरिरहेको छु त्यो भिडियो म भोलि नै हालिदिन्छु। तर बुझ्नु कि म 2 नाइट 3 डेजको ट्राभलमा छु, 2 रात 3 दिनको, सो that 2-3 दिन चाहिँ अलिकति रस हुनसक्छ। र तपाईँहरू मेरो यो बिचमा इन्स्टाग्राम र टिकटक अनि त्यसपछि युट्युब सर्ट्सहरूमा पनि हेर्न सक्नुहुन्छ। रिल्सहरू चाहिँ म दामी दामी पेल्छु। अनि त्यही हो, मिसिङ भ्लग्स भनेर चाहिँ लेखिराख्नु होला, सम्झिराख्नु होला, सो that अझै एनर्जी आओस् तपाईँहरूलाई राम्रो राम्रो भ्लग दिन, चाँडो चाँडो भ्लग दिन है। सो आजको लागि यति नै भनौँ गाइज। अब मेरो दुई चारवटा काम बाँकी छ, त्यही हो ट्राभल भएपछि रस आवरमा गरेपछि यस्तै हो। एन्ड इन्स्टाग्राममा मेरो उत्सव_भ्लग छ आइडी, सो ढिला नगरिकन फलो गरिदिनु होला। टिकटकमा पनि त्यही छ, अनि युट्युब सर्ट्सहरूमा पनि हेरिदिनु। आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। Good night, good bye, love you all guys, फेरि भेटौँला।